जामा लाउने हो। ओ सतीले सरापेको देशको जामा लाउने हो, भेडा हो। अलिकति घुस्यो होला नि, कि अझै घुसेको छैन? यति त घुस्यो होला नि, आची खाए पनि बुझ्छौ, यति त बुझ्यो होला नि। हर्क साम्पाङ किन तडपिएको रहेछ? तिमीहरूले भन्थ्यो नि हर्क साम्पाङ कुर्चीको लागि तडपियो भने किन तडपिएको थाहा भयो अहिले? कि अझै थाहा छैन? हो, यही हुन्छ भनेर तडपिएको है, यही हुन्छ भनेर तडपिएको के थाहा भयो? दिमागमा घुस्यो, घुसेछ छैन होला अझै। आधीले त बुझिसक्यो, आधीले बुझेकै छैन, तालमै छ अझ। भेडा भनेको त्यत्तिकै भेडा भनेको होइन चाहिँ, भेडाको महा भेडा रहेछ कि है। मलाई 3 महिना देऊ, मलाई 6 महिना देऊ होइन, म जम्मालो 6 महिना गर्छु, आजीवनै तिमीहरूलाई चला भनेकै त हो नि। दिनमा 100वटा स्ट्याटस दिएकै हो नि। आ कुर्चीको लागि हर्क साम्पाङ यो गर्यो त्यो गर्यो भन्यो, दिमाग नभएको गोरु साला। तिमीहरूले देख्यो आमाइ, दुनियाँको छोराको साला खुन खायो, कतिजना मर्यो निर्दोषहरू बिचरा, तिमीहरूले फाइदा लुट्यो है। तिनलाई न्याय दिनलाई हर्क साम्पाङले मलाई 6 महिना देऊ, म तिनको हाँगादेखि होइन जरादेखि उकालेर फाल्छु भनेको खोइ कुरो बुझेको? त्यत्रो भने त्यत्रो भने बुझेन अझै। अब त बुझ्यो होला नि साला। उसलाई गरेर रे सक्दैन रे, मलाई देऊ नि त, म जरादेखि उकाल्छु, जरैदेखि पुरानो सत्ताले उखालेर कचरामा हाल्छु, डस्टबिनमा हाल्छु, अनि तिमीहरू चला 6 महिनापछि भनेको नि। भए पनि दिएन। ए हर्क साम्पाङ पागल भयो, बौला भयो, जोकर भयो, सतीले सरापेको। तेरा 7 पुस्तासम्म, मेरो पुस्ता मात्रै होइन तेरो पुस्ता पनि यसैमा जाने हो। नेपाल नबनेपछि मेरो छोराछोरीले मात्र दुःख पाउँछ, तेरो छोराछोरीले दुःख पाउँदैन। हामी त त्यसै मरिहाल्छौँ। 30-40 वर्ष भइसक्यो, अब कति बाँच्छ है। त्यही फ्युचरलाई सोचेर हर्क साम्पाङले म जरादेखि उखाल्छु भनेको नि त। अहिले 6 महिनाको लागि जसलाई दिए पनि देऊ है, मलाई नदिए पनि जसलाई दिए पनि देऊ है। है यो विधान, यो संविधान नबनाएसम्म राम्रो संविधान बनाउनको लागि एउटा गतिलो मान्छेलाई दे भनेकै त हो नि। जोसुकैलाई देऊ, डजन्ट म्याटर, तर यो विधान संविधान छ नि सही बनाओस् त्यो व्यक्तिले चाहिँ भनेर बार बार दिनमा 200 वटा भनेको थियो नि। अझै उफ्रिँदै आउँछ। कस्तो नबुझेको गोरु रहेछ यार, गोरुहरू रहेछ, चट्टै छिराउन जस्तो रिस उठाउँछ यार। अब त बुझ्यो होला नि। अब न यता न उता खाइस, अब ल खान्छस् खान्छस्, ल केला खा, अब ल लम्म केला खा आमा लाउने। त्यत्रो यार देशलाई यार कहाँबाट कहाँ पुर्याएर बचाउँछु म भन्दा पनि नदिने, त गर्न भन्दा पनि नगर्ने, लास्टमा लम्मै अब बोर्ड हाल्छस् फागुन 21 गते। नीति हेरेको छ त के बनाएको छ? नीति हेरेको छ? अँ म फेरि यसलाई भोट दिन्छु, लम्मै जित्छु भने लम्मै खा केला खा। अब यो भित्र चाहिँ यत्रो लामो जामा लाउने हो यत्रो यार। लो अरूलाई अनपढ अनपढ पढेको पनि गु लेम लेम खाने रहेछ यार। एम एम क्या यस्तो रिस उठ्छ किन? अब सुन भेडा हो, भेडा हो सुन। अब जित्ने अब को उठ्छ? उठ्छ त्यो एमाले, काङ्ग्रेस, माओवादी हो, अरू कोही जित्नेवाला छैन। आश नगर, म भोट त्यसलाई दिन्छु जिताउँछु। यी खा केरा खा, अब केरा खाइस। अब तालभरि चुनावै नहोला। अचानक फागुन 21 गते चुनाव गरायो भनेपछि धुर्मुरै धुर्मुर छ। अचानक गरायो भनेपछि त्यही एमाले, काङ्ग्रेस, माओवादी नै जित्ने हो। माओवादी आइसक्यो, तिमीले कुट्न आइसक्यो। मन्त्री गृह के अरे प्रधानमन्त्री आएको एक दिन एक घन्टामा आइसक्यो माओवादी, सडक सडकमा आइसक्यो है। हिजोसम्म माओवादी होइन भन्दै म माओवादी हो भन्दै आयो। एमाले आइसक्यो, काङ्ग्रेस आइसक्यो, खाइस केरा खा। यही जरादेखि उखालेर समुद्रमा फाल्छु, उता श्रीलङ्कामा धकल्छु भन्दाखेरि दिएको थिएन होइन। खा ठुक्क भेडा हो।